Drama, emotions, acting, and more of acting. This is National Acting Competition, a search for real actors, organized by Next Models Nepal. गत साता हामीले चारवटा ग्रुपको मेगा अडिसन्स हेऱ्यौँ। आज हामी बाँकी रहेको तीनवटा ग्रुपको मेगा अडिसन्स हेर्नेछौँ र सँगसँगै एउटा एक्साइटमेन्ट रहनेछ एलिमिनेसनको, चयन प्रक्रियाको, जसमा हामीले मेगा अडिसन्समा छानेका 45 जनाबाट उत्कृष्ट 25 जना छनौट गर्नेछौँ। Before the elimination and we get the top 25, we are still to move on with the mega auditions. Let's check out the remaining contestants, how they would be impressing the judges for the final selection to top 25.
अरूभन्दा डिफ्रेन्ट छ, किनकि अब सबैको कोअर्डिनेसन राम्रो छ, सबैले हेल्प गर्छ।
टिमवर्क एकदमै राम्रोसँग मिलिरहेछ होइन, सबैले एकदम राम्रो गरिरहेछ, राम्रै होला सर। नमस्ते सर। सर मलाई राजेश दाइले कामको लागि पठाउनु भएको थियो।
नमस्ते। हेलो राजेश पाल दाजु, हजुर तपाईँको रातो सोफा। एकैछिन दाजु, एकैछिन। रमेश, रमेश, रमेश सुतिरहेछस्? त्यो रातो सोफा रेडी छ? दाजु रेडी छ, बेलुका लिन आउनुहोस्। हस् दाजु हस्। त्यो पसले दाजु, अनि हिजो आउनु भने होइन?
हजुर सर, हिजो बुढी बिरामी पऱ्यो, अलि समस्या
अब हिजो आउनु भएन त तपाईँको काम अरूले उडाइदियो। अब तपाईँको काम छैन, तपाईँ जानुहोस्, हाम्रो कस्टमर आयो।
सर मिलाइदिनु सर, हेरेर।
अब के मिलाउने, तपाईँ हिजो आउनु भएन, तपाईँको नम्बर छोड्नुहोस्, हामी तपाईँले काम चाहिन्छ भने तपाईँले कल गर्छ। ओके तपाईँ जानुहोस्।
बिहानदेखि रोकुरै रोकुरै। नरो नरो नरो, अब मामुले बुबु खुवाउने है छोरीलाई।
के सुत्दै छैन?
ए छैन, हेर्नु न बिहानदेखि झगडा गरे गरेछ नानीले, के भयो के भयो यसलाई। आओ अनि के हो, आज नि काम पाउनु भएन कि क्या हो?
पाएन नि,
कसरी हुन्छ त यसरी? नानीको सेलेक्स पनि सकिरहेको छ।
अब खोजिरहेको हो नि, अब पाएन त। खाना खायो?
अँ मैले खाएँ, खाना बनाएर राखिदिएको छ, तपाईँ पनि पस्केर खानु।
भोक छैन मलाई, म आराम गर्छु एकछिन, म सुत्छु।
तातो भात अलिकति खाएर सुत्नु नि अनि।
नखाने नखाने भने।
अनि यता सुन्नु न, आमाले दिउँसो फोन गर्नुभएको थियो, भोलि मलाई लिन आउने अरे, के गरौँ म? जानु होला नि है?
जाऊ तिमी, जाऊ तिमी।
होइन, यिनीहरू अहिलेसम्म उठेको छैनन् कि क्या हो? पुनम, ढोक खोल त नानी।
हजुर आमा आउनुभयो, जान्छु नि झोला खोलिदिनु पऱ्यो, छिटो छिटो छिटो।
आमा, आमा आउनु।
उठेको छैनन् कि क्या हो यतिखेरसम्म?
ए आमा नमस्ते। आमा।
नमस्ते नमस्ते। उठ्नु भएको छैन क्या हो जैसा?
ए होइन, त्यो अलि
भर्खरै उठे जस्तो। अनि मैले तँलाई हिजै सबै कुरा राखिराख भने होइन?
होइन आमा, सामान त तयार पारेर राखेको थिएँ, म एकछिन मुख धोएर आइहाल्छु नि त है।
यहाँबाट जाने होइन।
कहाँ मुख धुने भने कि त्यहाँ ट्याक्सी मुनि कुरिरहेको छ, मिटर वा चढे चढै छ। ल छिटो त्यहाँ।
तपाईँ बोक्नुहुन्छ र?
पक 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 पक। मेरी नातिनी।
यो म
ल जैसा त्यो झोला बोक।
ए हस् हुन्छ।
है
अनि आमा, आमा बुवाले केही भन्नुहुन्न घरमा?
काली न काली भएछु। त चुप्प लगाएर हिँड। बुवाले केही भन्यो नि चुप लाग्नु, बुझिस्? मेरी नातिनी।
अनि म्यान पावरको काम कस्तो हुँदैछ विवेक बाबु?
एकदम राम्रो चलिरहेको छ दाइ। 5 जनाको थियो, 3 जनाको त भयो, अब 2 जनाको खाली छ।
अझै दुईजना खाली छ, त्यो खाली सिटमा चाहिँ हाम्रै गाउँको केटाहरू पठाउनुपर्छ है।
2 जना खाली छ। ए ल भइहाल्छ नि दाइ त्यति त। अनि तपाईँको जग्गाको के भयो?
जग्गाको के भन्ने यार, त्यो प्लटिङको गरेको त्यो जग्गा बेच्न पायो भने चाहिँ केही नाफा आउला कि?
ए मसित एउटा मान्छे थियो अस्ति।
मान्छे थियो अस्ति नै भन्नुपर्छ नि।
अँ
सावित्री यसले किन लिएर आयो?
तपाईँ चुप लगाएर बस्नु त्यहाँ।
किन चुप लाग्ने? यो घर छोडेर गएको होइन?
मान्छेको अगाडि के गर्नु त?
के को मान्छेको अगाडि नाक काट्ने गएको छ यो?
पुनम आइज भित्र, भित्र आइज।
होइन आमा, हामी जान्छौँ नि त।
चुप लगाएर यहाँ भित्र आइज। तपाईँ के भएको? प्रेसर भएको मान्छे चुप लगाएर बस्नु त्यहाँ।
तिमी आमा छोरीले गर्दा प्रेसर भयो मलाई।
जय साहब।
ए नमस्ते।
बुवा दर्शन।
अनि जय के गर्दै हुनुहुन्छ तपाईँले?
हजुर, ए म काम खोज्दै हजुर।
ए काम खोज्दै हो? ज्वाइँलाई त ढुङ्गा बजार देउता पाए जस्तै भइहाल्यो नि।
ए
म कहाँ दुईटा भिसा खाली छ, विदेशको लागि जाने हो?
हजुर, विदेश हुनु के छ?
तपाईँ विचार गरेर जानु नि अनि अब।
विचार सिचार होइन, हेर नानी, नेपाल बस्यो भने 8-10 हजार हो, त्योभन्दा बढी कमाउँदैन। विदेश गयो भने टन्न कमाउँछ। नानीलाई कसले हेर्छ त?
हजुर,
म अहिले मेन पावर जान लाग्छु, हेर के के गर्नुपर्ने उहाँ गएर बुझौँला।
हजुर, ए हुन्छ हुन्छ, हिँड्नु न त।
अहिले जाने भए हिँड मसित। भाउजू
ए हुन्छ नि, बरु ज्वाइँ साहब बुझ्न गयो हुन्थ्यो नि।
ए हुन्छ हुन्छ हुन्छ, ए हस् हुन्छ हस्।
बरु ज्वाइँ खाना चाहिँ यहीँ खाऊँ है। बाबु पनि यहीँ खाए हुन्थ्यो कि? बाबु
न नखाने।
ए सामान सामान
पुनम बस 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 बस।
अनि बुवा आरामै हुनुहुन्छ?
के को आरामै हुनु, दुःख पाएछ होइन? ल गर्नु पनि खुबै।
तपाईँ चुप लाग्ने यहाँ बस्नु। भर्खर भर्खर आएको छोरीलाई त्यस्तो आयो फेरि अर्को
Glory United. ओए त कहिले आइस? बाउले तँलाई इन्टरभ्यू दिनुभयो? के को छिटोलाई बम जस्तो पड्किन्छ भयो।
खालको बा। तेरो बाउ कहिले चाहिँ नपड्क्या
खै भान्जी दे त। ए मेरो भान्जी दिनु एकछिन म बोक्छु।
खुट्टा दुख्यो। अनि तँ चाहिँ के हो, खाना खानु पर्दैन?
ल ल त्यहाँ पसिदिनु न।
पुनम त के खान्छस्?
बिस्तारै बिस्तारै मलाई ज्वानोको झोल बनाइदिनु नि त।
ए भान्जी
ल ल ल, त्यो मुन्टो सुन्टो बटार्दै त्यहाँ बिस्तारो समात।
ल म पनि बोक्नु जान्दैछु। ए भान्जी मामा चिन्यौ? ए के भयो तेरो छोरीलाई मान्दैन त ला।
किन रोयो तँसँग एकताले? मामा चाहिँ तर्साउँछस् अनि हाहा हुहु गरेर कहाँ मान्छे तँसँग?
भान्जी मामा नचिनेको?
नर नर। अनि त के गर्छस्? पढाइ कहाँ पुग्यो तेरो?
अब भर्खर +2 सिद्धियो है, अब अस्ट्रेलियातिर जाने हो है, टन्न कमाउने, आएर धुमधामसँग बिहे गर्ने, नत्र त तेरो जस्तै हालत भइहाल्छ नि।
त्यही त, अस्ट्रेलियामा त तँलाई पैसा राखिदिएको हुन्छ टप टप टिप्नलाई। भाइ जहाँ गयो नि दुःख गर्नुपर्छ बुझिस्, आफूले भनेर केही पनि हुँदैन।
त्यो त हो, अब हेरौँ।
मेरो नातिनी त 6 महिनामा हलक्क बढेछ हौ। ओहो नरौ नरौ। पुनम, पुनम,
हजुर।
बाजेको जुङ्गा देखेर तर्स्यो क्या?
होइन, यो विक्रम बिहान बिहानै कता कता गएछ? लखर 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 हिँडेछ हिँडेछ हिँडेछ।
खोइ त्यो मेन पार्कतिर जान्छु भन्दै थियो।
मेरो छोरी रोयो, मेरो छोरी रोयो, किन रोयो मेरो छोरी?
दिदी त्यहाँ तातो होला त्यहाँ हेरेर दिदी।
खालि रोको रोइ रोको रोइ मात्रै गर्छु मेरो छोरी।
तँ चाहिँ किन बिहान बिहान त्यो स्वेटर लगाइरह?
ल ले त खाने, ल
ज्वाइँ साहबले पठाइदिएको स्वेटर लगाएको नि
अनि बिहान बिहान लाएर बस्नुपर्छ नयाँ कुरा।
पट्टाइ चोली चोली।
के हो त लाउँदा? किन स्वेटर
यता तार चिला कनाइदियो त के गर्छ? यता तल बिस्तार।
त्यति त अब ढाड पनि कनाउन नसक्ने त नि।
अनि चिलायो त के गर्नु
अनि पुनम ज्वाइँसँग कुरा भए देख्दिनँ त नि आजकल।
हजुर। ए होइन आमा, भइरहेछ, अस्ति एक हप्तादेखि चाहिँ भएको छैन, उहाँको सबै राम्रै छ।
भयो
ए त्यही त, कुरा भएको देख्दिनँ त नि।
अनि बुवा सुन्नु न साँच्चै, त्यहाँ माथिल्लो घर काकालाई जग्गा हेरिदिनु भन्दै हुनुहुन्थ्यो उहाँले।
भयो, जग्गा किन्ने बेला भइसक्यो।
हजुर।
आमा,
विक्रम के भयो ज्वाइँलाई?
अनि विवेक के भयो? जोइ साहबलाई
त्यो कतारमा।
के भयो यो?
पुनम,
कल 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 कल, होइन के भयो, किन चिच्याएको आधी रातमा? छोरी कल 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 कल।
म विदेश जानु है पुनम, यहीँ बस्छु म। ए
होइन तपाईँलाई कसले विदेश जानु भन्यो फेरि, के भयो?
हो, ए ल सुत सुत सुत।
लौ के तालको होला, आधी रातमा उठेको छ, चिच्याएको छ।
तपाईँहरूलाई विशेष धन्यवाद राम्रो पर्फर्मेन्सको लागि, कन्सेप्टको लागि जो आइडिया दिनुभयो, हाम्रो समसामयिक विषयमाथि राम्रो काम गर्नुभयो है, खुसी लाग्यो हामीलाई। एकछिन झस्क्यौँ पनि हामी। सबैलाई बधाई, सबैले राम्रो काम गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि केही कमी कमजोरी त हुन्छ, जो तपाईँहरूले गर्दा जानी जानी गर्नुभएको होइन, त्यस्तो हुन्छ कोही कोही बेला। टाइम ल्याप्सको कुराहरू राख्नुभएको छ, त्यसमा होल्ड हुन पाएन कि हतारिनु भयो होला ब्याक स्टेजबाट इन्ट्री गर्दाखेरि, अथवा त्यो छासमिस छासमिस जस्तो देखियो, रजिस्टर हुनु पाएन कुनै कुनै एक्टिभिटिजहरू है। ग्रुपको लेभलमा चाहिँ नै बराबरी देखिएन, कसैको एकदमै राम्रो छ, कसैको अलिकति तल छ।
एनर्जी चाहिँ नै कमै थियो। जो स्पेस तपाईँहरूले जति खेलाउनु भएको छ, जो स्पेस लिने कोसिस गर्नुभएको छ, त्यो स्पेस देखिन्न थियो कि स्पेस क्रिएट गर्दाखेरि। तर पनि ओभरअल हेर्दाखेरि इन्ट्रेस्टिङ छ।
Thank you sir.
ग्रुपको चाहिँ I think राम्रै भयो एनर्जी वाइज, अनि अलिअलि प्रब्लमहरू चाहिँ भयो होइन, बट राम्रै थियो।
प्रब्लम चाहिँ के भयो?
प्रब्लम चाहिँ जस्तै झुकिरहेछौँ कि कति कुरा एन्टर गर्दाखेरि त्यो अलिकति मेसअप भए जस्तो फिल भयो।
म त एकदमै नर्भस नै थियो, म कन्फिडेन्ट खासै हुँदिनँ क्या अगाडि जाँदा होइन, बिस्तारै स्टेजमा गएपछि अलिअलि बढ्दै जान्छ कन्फिडेन्ट होइन, त्यही हो। अगाडि त नर्भस नै थिएँ म पनि अलिकति।
नर्मली आज हाम्रो ग्रुप चाहिँ इन्भाइरोमेन्ट रिलेटेड हो, सो यसमा यही नै भनेर चाहिँ अब छैन, माइम हो हाम्रो एक्ट चाहिँ खास।
एउटा वातावरण सम्बन्धी छ। वातावरणमा हामीले एउटा चिज, वातावरणमा हुने एउटा चिजलाई हामीले कसरी युज गर्छौँ, कसरी त्यसलाई अब मिसयुज गर्छौँ, युज गर्छौँ, त्यसको सम्बन्धी हो होइन। हामी सबै युजर्सको रोल टाइप छ।
आफूलाई देखाउने भन्दा नि समाजको लागि के दिन सक्छौँ र हाम्रो यो सोसल इस्युजकै हाम्रो बारेमा गरेको हो र त्यही ग्रुप एपको खासियत भनेको त्यो हो र यसको सम्पूर्ण श्रेय चाहिँ मिस्टर रोशन सुवेदी उर्फ कौवालाई जान्छ।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पोखेरो हिमाल चुली मनतिर पानी पर्ने तेरो।
हेलो, हो र? ल ल ल, अलिकति अलिकति म आइहालेँ होइन यता भनेको।
ल भर्खर पुछेको।
ल ल राख, म आइहालेँ है। ल रक्षा गर प्रभु।
आँखी
एकछिन के, एकछिन के, एकछिन।
छिटो उठ, चिया बनाउँदै एक कप।
ल ल।
छिटो गर्नु, मेरो सुली बक्स फुट्न लागेको, छिटो गर। आइया भन भने।
अझै यहीँ छस् त?
कहाँ जानु त?
लुगा धोइदियो भने तँलाई मैले।
यहाँ सक्दिनँ म।
अहिले म धुन्छु, मेरो प्रोग्राम होइन नि फेरि।
ल सकेर आइज।
होइन के भयो कान्छी, किन रुन्छस्?
दाइ हेर्न, गोपी बाउ मर्यो।
त्यसका बाजे गोपी उचा, यस्ता गोपी टोपीहरू हप्तै पछि डुप्लिकेट आउँछ। उचा उचा रिमोटले। प्रोग्राम भने यस्तो हुन्छ हेरे यहाँ, एक्टिङ कम्पिटिसन। लौ सकिसकेछ त। होइन हो, कति बेर लाउँछस्? झट्ट गर।
छिटो गरे साइली, मेरो तरकारी बसालेर आएको छु।
एकछिन के छिन, भर्खर त आएको छु।
यिनीहरू गन्छले म मर्छ कि क्या हो? छिटो गर भने।
अलि ठुलो खोलो त्यो धारो हेर त।
खै आज के हो के हो, थोरै पानी आइरहेछ।
घाग्री भर्या हो कि यो पोखरी भर्या हो?
छोड, म भर्छु।
दिदी यो थापिहाल्नु, टोइलेट गइहाल्छु भने।
ल ल, चोखो पानी,
ए खोइ उचा, ट्वाट लिएर आउँछ यस्तो पानीमा।
मेरो टोइलेट।
मेरो चोखो पानी हो क्या यो?
ए बुढीले मार्न आइसक्यो मलाई। खोइ पानी, खोइ त पानी।
जोइटिङ्ग्रे।
पानी पानी।
Thank you so much. एउटा अत्यन्तै राम्रो कविता जस्तो प्रस्तुतिको लागि। सबैभन्दा राम्रो के थियो भने तपाईँहरूको ग्रुपको सिनर्जी भन्छ नि, एकअर्कासँग मिलेर जसरी काम गर्नुभएको थियो, ओभरअलमा एकले अर्कालाई एकदमै हेल्प गर्नुभएको देखिन्छ होइन, र यो प्रस्तुति राम्रो बनाउनको लागि। अर्को एकदम महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि तपाईँहरूले जसरी क्यारेक्टरहरू रिभिल गर्नुभयो नि एकपछि अर्को, र सबैलाई त्यत्तिकै स्कोप दिनुभएको छ कि, चाहे त्यो घट्ट चलाउने, पानी चलाउने, मिल चलाउने हुन्छ नि, अनि नुहाउँदाखेरिको क्यारेक्टर्स भयो होइन, या त टेलिभिजन या पानीको महत्त्वलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ भन्ने हिसाबले तपाईँले एकदम गतिलो प्रेजेन्टेसन गर्नुभयो। सुरुदेखि लास्टसम्म लगेर जसरी अनफोल्ड गर्नुभयो भने लास्टमा जुन तपाईँले कागज फर्काइदिएपछि झन् मजा आयो त्यो चिजले चाहिँ होइन। तर एउटा चिज मलाई लागेको चाहिँ यस्तो प्रस्तुतिहरूमा एउटा डर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिदमको। सो तपाईँको एकनासको रिदमहरू चाहिँ थियो, त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुभएको, क्विक चेन्ज या चाहिँ डिफ्रेन्ट बनाउन सक्नुभएको भए सायद अझै प्रभावकारी हुन्थ्यो जस्तो मलाई लाग्यो होइन। तर एनिवे एकदमै एकदम एकदम राम्रो छ होइन। सबभन्दा कन्सेप्ट चाहिँ एकदम इन्ट्रेस्टिङ हो, जसले निकाल्नु भएको हो तपाईँहरूको ग्रुपमा काम गर्दाखेरि, त्यसलाई साधुवाद।
Thank you sir.
जजेसको कमेन्ट अनुसार त अलिकति सन्तुष्टै छु है। अब हेरौँ, सबैजनाले राम्रै गर्नुभएको छ, रिजल्ट कस्तो आउँछ अब कुरिरहेको छु त्यही।
हामीले त सक्दो एक्सप्रेस हुन खोजेको हो होइन, अब त्यो सिचुएसन अनुसार पनि हुन्छ। त्यो एक्ट एकदमै टाइम पनि छोटो थियो, अनि त्योमा अब कतिको डिफाइन गर्न सकिन्छ त्यही अनुसारको प्रयास गरे हो हामीले।
हाम्रो ग्रुपको पर्फर्मेन्स चाहिँ एउटा सामाजिक विषयवस्तुमा आधारित एउटा सानो नाटक छ र नाटकको हाम्रो टाइटल चाहिँ ऐना रहेको छ।
मम्मी, तपाईँको याद आयो। मम्मी।
के भयो सानो हात्तीलाई?
होइन, म तपाईँको सानो
के भयो, किन रोएको? के यता हेर त, ए सानो बच्चा जस्तो सिकान पनि आइसकेको छ। के भयो, के भयो, के भयो, के भयो, किन रोएको?
नभन्नु न अङ्कल।
यत्रो ठुलो भइसक्यो। के भयो, के भयो, के भयो? यता हेर त, के भयो? रुनु हुँदैन है, अहिले खेल्न जाऊ साथीहरूसँग, रुनु हुँदैन, सबै ठिक हुन्छ पछि है। दादा अब हजुरलाई पनि थाहा छ, छोरी जहिले मम्मीको फोटो हेरेर रोएर बस्छ, उसको मम्मीको। भाउजू बित्नु भएको पनि 2 वर्ष भइसक्यो, सधैँभरि भाउजूलाई सम्झेर बसिराख्ने। म त भन्छु हजुर फेरि बिहे गरिछु, सानो बच्चालाई पनि साह्रो हुन्छ, हजुरलाई पनि साह्रो हुन्छ, सधैँभरि चिन्ता लिएर बस्नुहुन्छ, यस्तो कहिलेसम्म चलिरहन्छ? एकचोटि हजुरले सोच्नै पर्छ दादा यो कुरामा चाहिँ।
ल मिठो मिठो चिया आयो, खाइसी हजुर नि।
चिया लिएर आएको
हजुर नि लिसी।
बिहे गऱ्यो भने हजुरलाई नि बुढेसकालको सहारा हुन्छ, सधैँभरि यसरी बस्नुहुन्छ, घरमा खुसियाली नै हराइसक्यो दादा।
होइन हौ, हजुरले के कुरा गरिसक्यो यस्तो? अब यो उमेरमा आएर बिहे गरेर हुन्छ भने? राम राम राम, समाजले नि के भन्ला? अलिक टाइम पछाडि त छोरीकै बिहे गर्ने बेला हुन्छ।
म अहिले
बिहा चाहिँ गर्दिनँ भाइ।
दादा म एकछिन जान्छु है। किन तानेको ल?
दिमाग सिमाग कहाँ गएको छ?
के दिमाग?
दाइले अर्को स्वास्नी बिहा गरेपछि यो सारा सम्पत्ति कसको हुन्छ? उसैको हुँदैन?
अनि मैले तिमीलाई नयाँ लुगा लाउन दिएको छ, नयाँ गरगहना दिएको छ, के छ त्योभन्दा बढी तिमीलाई?
होइन हौ, भोलि पर्सि हाम्रा पनि छोराछोरी जन्मेला, तिनीहरूलाई के खुवाउने? हजुरको त एक पैसाको बुद्धि छैन।
तिम्रै सब सधैँभरि सम्पत्ति भनेको बस्छ, तिमीले सबभन्दा जान्ने।
कस्तो हुन्छ भने नि।
जाउँ।
बाबा, मलाई पेन्सिल ब्याग ल्याइदिनु भयो। यो आन्टी को हो? नयाँ आन्टी?
म राधिका।
उहाँ आन्टी हामीसँगै बसिन्छ अब। भाउजू दर्शन। ल दादा बधाई छ हजुरलाई। भित्र आइछ न भाउजू।
दिदी दर्शन रितै आउनुभएछ दिदी त, केही लिएर आउनुपर्छ माइतीबाट।
भाउजू मलाई चाहिँ छोरा जस्तै सम्झिन्छ होला हजुरले। ल दादा हजुरले नि कोठाहरू देखाइदिन्छु न भाउजूलाई गएर।
अब उसैको कोठा त भने देखाइरहनुपर्छ।
अनि तिमी च्यालेर आउँछु।
हस्, के भयो छोरीलाई?
आन्टी, अघि आएको नयाँ आन्टीलाई अङ्कल किन भाउजू भन्नुभयो?
लाठी, अब तेरो बाबाले बिहा गरेपछि भाउजू भन्नु पर्यो नि त।
भाउजू त मेरो मम्मी मात्र हो।
कस्तो लाग्यो त नयाँ मम्मी?
मम्मी? होइन मम्मी,
अनुहार हेर्दै कस्तो छुच्ची परेको, मलाई त फिटिकै मन परेन। अब तेरो बाबाले नयाँ मम्मीलाई मात्रै माया गरिसिन्छ, बिचरा मेरो अनुलाई त माया हो नि, तैँले भनेर हुन्छ।
होइन होइन,
हो,
छोरी, उसलाई चाहिँ अलिक माया गर्नु। उसको मम्मी पनि भर्खर बितेर होला होइन, अलिक रुन्छ। जे होस् उसलाई जे होस् पेन्सिल बक्स चाहिँ एकदम उसको फेभरेट हो, उसलाई धेरै मनपर्छ पेन्सिल बक्सहरू चाहिँ। गाह्रो होला तर जे होस् राम्रोसँग मिलेर बस्नु होइन।
ठिक छ, तपाईँ चिन्ता नगर्नु, म बुझ्छु सबै कुरा, केही चिन्ता नलिनुहोस् हजुरले।
ठिकै छ नि। अनि
म तपाईँसँग सुत्ने हो।
जानुहोस्।
म एकछिनमा आइहाल्छु, एकछिन म आमासँग, एकछिन म आन्टीसँग कुरा गरेर म आइहाल्छु है। ल सुत्नु। त्यो ठाउँमा राख,
के भयो नानी तिमीलाई?
म एक्लै सुत्छु, कोही पनि पर्दैन मसँग सुत्न।
म आइहाल्छु कि।
पर्दैन, म एक्लै सुत्छु, आन्टीसँगै सुत्नु।
बिहे गरेको 4-5 महिना भइसक्यो, ढोका बन्द गरेर अहिलेसम्म के गरे हो नि? लाज मर्नु हो, अचम्म छ गाँठे। हामी त खोइ 2-4 दिनमै बिहान छिटै उठ्थ्यौँ, के के हो नि हो? किचनमा पनि केही गरेको छैन हौ। ल अम्लेट बनाउन आँटेको, छोरीले अम्लेट खान्छ अब, खोर्सानी नै खोर्सानी। अनु छोरी के गर्दैछौ? आमै आमै आमै, सुन न, होइन भरे घरमा यदि केही भइहाल्यो भने तिमीले के भन्नु भने नि बाबालाई क्या, सानो मम्मीले त जहिले मलाई कुट्नुहुन्छ भन है।
एकछिन खोल त, के भयो नि
किन भनिन् त्यस्तो, गरे त छैन।
के भने नि, अब सानो मम्मी ल्याएदेखि बाबाले तँलाई माया गरेको छैन, म त अहिले माया गरेको देख्थिनँ है, पेन्सिल बक्स नै ल्याइदिएको छैन। त्यही भएर बाबाको माया पाउनु छ भने यो कुरा तैँले भन्नुपर्छ है। भन्न छोरी, नयाँ आन्टीले नयाँ पेन्सिल बक्स ल्याइदिने।
ल, कस्तो लजाएको?
म नानीलाई खाजा बनाइदिन्छु। अमृत सोनु बाबा है।
के भयो? भरे पानी
ए ललिपप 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 खा मेरो छोरी, ललिपप। आमी आमी आमी, घिउ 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 घिउ।
तिमी पनि के हो?
म खाने?
नानीलाई अलिकति, नानीले खान्छ अलिक पिरो किन?
मैले पिरो हालेकै छैन, मलाई थाहा छैन कसले पिरो हाल्यो भनेर।
यसको मतलब मैले किचनमा गएर खोर्सानी हालेँ होला होइन? राम राम, हजुरले नि घरमा आइकन खुब हुकुम चलाउन थालिसकेको छ। जति बेला
के भनिरहेको छौ उमा?
के भयो के भयो के भयो?
मैले के
के भयो? तिमी किन रोको ल?
भ भ भ
दादा हजुर भाउजूलाई सम्झ, के भयो तिमीलाई? यता यता किन रोको? यता भने के भयो तिमीलाई? किन रोइरहेको तिमी?
बाबा मलाई आन्टी मनै पर्दैन, मनै पर्दैन।
नरो छोरी।
तपाईँ नआउँदा जहिले पिट्छ।
मैले फेरि तपाईँलाई कहिले पिटेँ?
के भनेको छोरी तिमीले?
नचाहिने कुरा नगर्नु न तपाईँ।
हो, मैले कतिपल्ट देखेँ।
तिमी चुप लाग भने।
चुप लाग्नु न हजुर चाहिँ।
उमा तिमी धेरै नबोल।
राम राम राम, मलाई धेरै नबोल्नु।
यता तपाईँ
तिमी यता
सधैँ यो कुरा
कति पिटेको मैले देखेँ।
किन रोको फेरि?
उमाले गर्दा मात्रै भइरहेको छ यो सबै कुरा।
भाउजू, दादा हजुर भाउजूलाई सम्झाइछु।
हजुरले गर्दा, सबै हजुरले गर्दा।
नरो भने जतिखेर पनि रोएको छ आँसु झारेको छ।
एटलिस्ट मेरो फ्यामिलीसँग त मिलेर बस।
मैले कोसिस गरेँ।
मैले छोरीको लागि बिहा गरेँ, छोरीले तिमीलाई मन पराउँदैन।
ठिकै छ त्यसो भए, ठिकै छ। यो सम्पूर्ण अनुभवको लागि तपाईँ अनि तपाईँको परिवारको लागि धेरै धेरै धन्यवाद।
अनु छोरी, मेरो छोरो, हात मिलाउनु त। ल बधाई छ।
यो कसले ल्याएको? वा कति राम्रो छ। बाबु तपाईँले हो? Thank you.
के हो के हो?
कस्तो राम्रो छ पेन्सिल ब्याग, आफै ल्याउने। अनि
खै यहाँ लेख्छु, कसले मैले ल्याइदिएको हो नि?
आन्टी तपाईँले हो?
होइन होइन, मैले
अङ्कलले हो?
होइन मैले के हो र? ए होइन मैले ल्याएको
आई कसले ल्यायो त त्यसो भए?
राधिका।
एकदम ड्रामेटिक एक्सपिरियन्स दिनुभयो हामीलाई है। Thank you so much for that. योभन्दा अगाडिको एक्टहरूले एउटा बार चाहिँ रेज गर्यो कि पर्फर्मेन्सेसमा एकदमै ब्युटिफुल एक्टहरू हेर्नु पायौँ र तपाईँहरूको पनि एकदम इक्वली गुड थियो। अनि पर्फर्मेन्सेस पनि एकदमै एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ होइन। यस्तो कन्फिडेन्ट भएर आउनु भएको छ तपाईँहरू होइन, ह्याट्स अफ टु that. तर अफकोर्स 100% चाहिँ अझै हामीलाई लागेन, केही कुरोहरू अपुरो थिए जस्तो लाग्यो हुन्छ नि, जुनमा तपाईँहरू फेरि पनि काम गर्न सक्नुहुन्छ। तर नेभरदलेस मलाई लाग्छ you guys are going to a right direction. Congratulations.
फर्स्टमा गर्दै गर्दाखेरि राम्रो भइरहेको थियो, तर अचानक म नर्भस भइपरेँ। त्यतिखेर चाहिँ अलिकति त्यो क्यारेक्टर बाहिर थिए जस्तो लाग्यो।
स्टेजमा गएपछि त अलिकति त 9-10 त हुन्छ।
मलाई चाहिँ यहाँ खासमा हाम्रो ग्रुपबाट चाहिँ तिनजना चाहिँ स्योर हाम्रो लेडिजहरू चाहिँ सेलेक्ट हुनुहुन्छ जस्तो लाग्छ है। उसको र मेरो चाहिँ 50-50 नै हो जस्तो लाग्छ।
मेगा अडिसन्सहरू सकिएको छ। Judges are right ready. Judges Ravishing Richa, adorable Anup Baral and dynamic Dayahan. र हाम्रा कन्टेस्टेन्ट्सहरू, ग्रुप ए का कन्टेस्टेन्ट्सहरू मेगा अडिसनमा जजेसहरूलाई इम्प्रेस गर्ने प्रयास गर्नुभयो र त्यो इम्प्रेस गर्ने प्रयासमा कति एक्सप्रेसिभ हुनुभयो, कति इफेक्टिभ हुनुभयो र कति इम्प्रेसिभ साँच्चै हुनुभयो, त्यसको रिजल्टको आधारमा दुईजना अगाडि बढ्दै हुनुहुन्छ। The one who entered for top 25 from Group A, उहाँ हुनुहुन्छ Rajan Thapa, the next contestant on top 25 from Group A. Congratulations, Samjhana Khanal. Group A बाट दुईजना। अब पालो ग्रुप बी। ग्रुप बीमा 6 जना सदस्यहरू र उहाँहरू मध्येबाट 5 जना अगाडि बढ्दै हुनुहुन्छ।
And the lady who make to top 25. Number 36, Sita Rai. Congratulations, Sita. र जेन्ट्स मध्ये अगाडि बढ्ने साथी हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 41, सुदीप भट्टराई। अब हामीसँग दुईजना लेडिज, दुईजना जेन्ट्स हुनुहुन्छ र यहाँलाई अगाडि नै मैले सूचना दिइसकेको छु, तपाईँहरू मध्येबाट एकजना अगाडि बढ्नुहुन्न। तपाईँ को हुनुहुन्छ म रिभिल गर्न चाहन्छु, तर त्यो नामभन्दा अगाडि अगाडि बढ्ने नाम लिन चाहन्छु। He is 24 Raj KC. र यो जोडीमा अगाडि बढ्ने कन्टेस्टेन्ट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 12 GS Pandey. र अगाडि नबढ्ने फिमेल कन्टेस्टेन्ट नम्बर 38 साना श्रेष्ठ। यहाँको जर्नी यहीँसम्म मात्रै र बधाई छ अर्का सहभागीलाई। And she is number 37 Sakhu Shah. हामीसँग ग्रुप सीका सदस्यहरू हुनुहुन्छ। पहिला म नाम लिन चाहन्छु अगाडि बढ्ने एकजना साथीको, र the man is 46 Santosh Singh. म फिमेल कन्टेस्टेन्टको नाम लिन चाहन्छु जो अगाडि बढ्न सफल हुनुभएको छ। नम्बर 31 सबिना चौधरी। र अगाडि नबढ्ने दुईजना यहाँहरू हुनुहुन्छ र एक कदम पछाडि गइदिनु होला, प्रशान्त थापा, श्रीकान्त सिलवाल। म सफलताको बारेमा बुझ्न चाहन्छु रिचाजीबाट, यहाँको के छ, उहाँ अगाडि बढ्ने सम्भावना कस्तो देख्नु भएको छ?
एकदम अनेस्टली भन्दाखेरि मैले यो ट्रान्सफर्मेसन मैले सायद अन्डर रेट गरेको थिएँ होला या के होला, I don't know, but मैले एकदमै यस्तो ट्रान्सफर्मेसन पाएको छु हाम्रो सम्पूर्ण कन्टेस्टेन्टबाट जुन मलाई आश्चर्यचकित पारेका छन् हाम्रा कन्टेस्टेन्टहरूले। साँच्ची नै I am mind blown by their transition. अब यो एकदम क्लिसे लाग्न सक्छ यो लाइन होइन, तर एक एकजनालाई छान्नलाई हामीलाई कति गाह्रो भएको छ भने हामीलाई मात्र थाहा छ। सो गुड लक सफलता।
शिव, तपाईँको सम्भावनाको बारेमा हामी बुझ्न चाहन्छौँ दयाजीबाट।
शिव शिव नै हुन् होइन। हामीले तपाईँहरूको क्षमतालाई मापन गर्दैनौँ, तर त्यो बेलाको क्षमतालाई चाहिँ हामी मापन गर्छौँ। जुन बेला तपाईँले अगाडिको स्टेजमा जे गर्नुभयो त्यो समयलाई चाहिँ हामीले मापन गर्छौँ। यो सुरुवात हो, यसलाई अब म सकिएँ भनेर कसैले पनि नलिनुहोस्। शुभकामना।
र अगाडि बढ्ने साथी हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 39 शिव। र आगामी जर्नीको लागि अल the best, सफलता।
पहिला सुरु त दुःख नै लागेको छ। अब जुन सपना बोकेर यो एनएससीमा आएँ त्यो सपना मैले पुरा गर्न सकिनँ। अब म धेरै नै मेहनत गर्छु। अब मैले यहाँबाट एउटा पाठ सिकेँ।
ग्रुप 2 मा हामीसँग हुनुहुन्छ 6 जना सदस्य। तपाईँहरू मध्येबाट 2 जना अगाडि बढ्नुहुन्न र नबढ्ने साथी 5 जना पुरुष मध्येबाट एकजना हुनुहुन्छ। यसको अर्थ महिला साथी सुरक्षित हुनुहुन्छ र महिला साथी यहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु, निशा जोशी। सो 5 जना मध्येबाट एकजना असुरक्षित पुरुष र एक कदम पछाडि गइदिनु होला, नम्बर 20 प्रदीप नेपाल। अगाडि बढ्ने अर्का साथी हुनुहुन्छ contestant number 29 Rupesh Lama. Next to move on for 25 is contestant number 50 Ujjwal Adhikari. अब दुईजना हुनुहुन्छ, के निश्चलले यो यात्रा तय गर्नेछ वा राजेशको लागि यो जित साबित हुनेछ। रिजल्ट अनुसार अगाडि बढ्ने कन्टेस्टेन्टको नाम अनुप सरको विचारमा को होला?
नढाँटी भन्नुपर्दाखेरि दुवैजना जाओस् जस्तो लाग्छ। तपाईँहरू जो एकजना इलिमिनेट हुनुहुन्छ, नसोच्नुहोस् कि तपाईँको यो चाहिँ अन्तिम बिन्दु हो। बिन्दु त आफूले बनाउनुपर्छ, तर तपाईँसँग त्यो क्षमता छ। दुवैजना जसले जिते पनि मेरो शुभेच्छा छ।
हामी त्यो प्रतियोगितालाई बिदाई दिन चाहन्छौँ जो अगाडि बढ्न सक्नुहुन्न, र शुभकामनासहित बिदाई हामी दिन चाहन्छौँ Rajesh Ghimire, you are not there. र निश्चल यहाँ अगाडि बढ्नुहुन्छ। कङ्ग्रेचुलेसन्स। हाम्रो एलिमिनेसन प्रक्रिया अब ग्रुप ईमा आएर रोकिएको छ। जेन्टलमेन, तपाईँहरू चारैजना दुई कदम पछाडि गइदिनु होला। Now two ladies, we have one choice. And number 30, Sabikta Khadka, you are there on top 25. अघि मलाई सजिलो भएको थियो कारण एकजनाको मात्रै नाम लिनु थियो। अब मलाई गाह्रो भएको छ। 7को टिमबाट 6 अगाडि बढ्नुहुन्छ, एकजनाको साथ यहीँ छुट्टिन्छ। अगाडि बढेका साथीहरूको नाम लिन चाहन्छु। Nisha Bhatt, number 28, Roshan Subedi, also known as Kauwa, number 3, Anupama, number 10, Dipankar, you are invited. अब बाँकी रहे यी तीन। यी तीन मध्ये एकजनाको नाम सुरक्षित छैन। Number 42, you are on, proceed. दुवैको गुणनको अङ्क 7 हो। त्यो 7 लकी पनि भएको छ र लकी नभएको पनि छ, र लकी भएको छ 7 तिया 21। एलिमिनेसन प्रक्रिया छ ग्रुप जी। ग्रुप जीमा 5जना सदस्यहरू, एकजना अगाडि बढ्नुहुन्न, 4जना अगाडि बढ्नुहुन्छ। Anu Rana, contestant number 2, नेशनल एक्टिङ कम्पिटिसनको सोल सिस्टर भन्दा पनि हुन्छ र नामले पनि सोल सिस्टर भन्दा हुन्छ। अर्को नम्बर 1 अनु थापा, र अगाडि बढ्ने साथी योगेन थापा, नम्बर 45। सो उमा र समीर, यहाँ 24 जनाको नाम आइसकेको छ। 25औं नाम हामी भन्दैछौँ जो टप 25 त्यसपछिको यात्रा तय गर्नको लागि निर्ख्योल भइसकेको छ। एन्ड he भनौँ या सी भनौँ, HE he हुन्छ, एचको अगाडि एस लगाएर SHE गरे सी हुन्छ। उहाँ HE नभएर एस लागेको छ। She is contestant number 43 Uma Baniya. उत्कृष्ट 25 सम्मको यात्रा तय गर्न सफल सम्पूर्ण प्रतियोगीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेशनल एक्टिङ कम्पिटिसन परिवारको तर्फबाट धेरै धेरै बधाई र आगामी यात्राको लागि शुभकामना पनि। जो पर्न सक्नु भएन उहाँहरूले निराश नमान्नुहोला, कारण यात्रा प्रारम्भ भएको छ, अन्त भएको छैन। कारण तपाईँको एक्टिङप्रतिको रुचि जागेको छ। यो रुचिलाई बाँच्न दिनुहोला, जीवन्त बनाउनुहोला र यसलाई अझ मौलाउन दिनुहोला, अझ परिपक्व गराउनुहोला, ताकि तपाईँको चाहना, तपाईँको त्यो प्यास, तपाईँको त्यो तिर्खा एक्टिङमा भविष्य बनाउने त्यो जीवन्त रहिरहोस्। यो शुभकामना दिँदै म रोजिन यो एपिसोडबाट बिदा लिन चाहन्छु। By the end, acting is not acting, it should be real one. मस्त रहनुहोस्, व्यस्त रहनुहोस् एन्ड किप अन स्माइलिङ।